यो धर्मशास्त्रमा सारा संसारका मानिसहरूलाई भूमिपुत्र भनिएको छ अथवा परमेश्वरको पुत्र अथवा भूमिबाट उब्जिएको पुत्र, भूमिपुत्र भनी यहाँ प्रमाणित गरेको छ। पहिलो दिन, दोस्रो दिन, तेस्रो, अनि यता चौथो, पाँचौँ, छैटौँ, सातौँ दिनमा विश्राम, छैटौँ दिनमा मान्छे। यहाँ चाहिँ पृथ्वी बनाइएको छ अनि उज्यालो र अँधेरो छुट्याइएको छ। त्यसपछि यो चाहिँ पहिलो दिनमा यहाँ हेर्नु होला। त्यसपछि चाहिँ यहाँ चाहिँ आकाशमाथिको पानी भनेको बादल कुहिरो त्यसपछि बन्यो, नक्षत्रहरू बन्यो। त्यसपछि जमिनको पानीहरूलाई त्यो दुई भाग गरिएको छ, आकाश र पृथ्वी छुट्याइएको छ। त्यसपछि चाहिँ यसमा चाहिँ तेस्रो दिनमा चाहिँ यो आकाशमुनिमा भएका र परमेश्वरले ओभानो ठाउँ र यो जमिन पानी, यहाँ पृथ्वीको समुद्र र जमिनलाई छुट्याउनु भयो। अनि त्यसपछि भूमि, वनस्पतिहरू, बिउ, बोट बिरुवा सबै उमार्नुभयो र यसरी यो सबै जुन बिउ हुने, बीज हुने र किसिम किसिमको बिउहरू चाहिँ उमारिएको यहाँ पाइन्छ। मतलब यहाँ चाहिँ प्राकृतिक जुन वनस्पतिहरूको उत्पत्ति भएको छ तेस्रो दिनमा। यसले चाहिँ अब बिस्तारै यो पानीहरू बनिसकेपछि वनस्पतिहरू उमार्दै जाँदैछ र जुन सास भएका प्राणीहरूलाई बाँच्ने एउटा वातावरण बन्दैछ तेस्रो दिनसम्म चाहिँ। यति बेलासम्म यहाँ कुनै प्राणीहरू छैन, तर अब चाहिँ यहाँ बनाउँदैछ। यहाँ बोट बिरुवाबाट सुरु भयो प्राणी मध्येमा जमिन, यो वातावरणहरू यहाँसम्म तेस्रो दिनमा बन्यो। त्यसपछि चौथो दिनदेखि चाहिँ यो अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योति। फेरि अब दिन र रात यहाँ चाहिँ के रहेछ भने अब दिन र रात पनि बनाउनु पर्यो। त्यो दिन र रात छुट्याउनलाई चाहिँ ज्योतिहरू हुन् भनेको छ। तिनीहरू ऋतु, दिनहरू, वर्षहरू छुट्याउन चिन्हहरूमा काम गरून्। त्यही भएको हुनाले यो अन्तरिक्षमा दिन र रात छुट्याउन ज्योतिहरू भनेको यो चाहिँ एकदमै अब गहिरेर हेर्ने भने मैले चाहिँ अहिले यो एउटा छोटकरीमा मात्रै गरेको छु। यहाँ ऋतु परिवर्तन, नक्षत्रहरू अथवा हामीले हिन्दूहरूले प्रयोग गर्छन् विभिन्न किसिमको सहितहरू, विभिन्न किसिमका आफ्नो दशा ग्रहहरू र विभिन्न किसिमका आफ्नो त्यो के भन्छ नक्षत्रहरू, राशिफलहरू इत्यादि चाहिँ अब हिन्दू ज्योतिषीले चाहिँ यहीँबाट निकालेको हो। तर यो बुकमा चाहिँ यो राशिफल सहितको कुनै पनि विश्वास गर्दैनन्, तर आधार चाहिँ यसैले मानेको छ। जब ग्रहहरू, उपग्रहहरू, सूर्य, चन्द्रमाकै गतिद्वारा नै यो सबै मानिसको गतिलाई पनि, मानिसको अवस्थालाई पनि पत्ता लागेको छ आफ्नो जन्मअनुसार। त्यसो भएको हुनाले यहाँ चाहिँ यो दिनरात बनाउनलाई विभिन्न किसिमको ताराहरू, ग्रह, उपग्रहहरू, अहिले जति पनि आकाशमा तारामण्डल, सौर परिवार छ होइन, यी सबै बनाउने कुराहरू चाहिँ अब यो तेस्रो चौथो दिनमा हुँदैछ, चौथो दिनमा हुँदैछ। र पृथ्वीमा आकाश दिनलाई अन्तरिक्ष ती ज्योतिहरू हुन्। तब त्यसै भइहाल्यो। अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमा प्रभुत्व गर्ने र सानो ज्योति रातमा प्रभुत्व गर्ने भनेको यो घाम र जुन। र उहाँले ताराहरू पनि बनाउनु भयो। अनि परमेश्वरले पृथ्वीमा आकाश दिनलाई दिन रातमाथि प्रभुत्व गर्न, उज्यालो र अँधेरो अलग अलग गर्नलाई ती आकाश राख्नुभयो। अनि परमेश्वरले हेर्नु भयो त्यो असल थियो। साँझ पर्यो र बिहान भयो। त्यो चौथो दिनमा चाहिँ यसरी तारामण्डल, अब अघि सुरुमै दिन र रात भनेर त्यो नामकरण गरिसकेको थियो, तर यो तारामण्डलहरू, यो चन्द्रमा, सूर्य बनेपछि चाहिँ अनि दिन र रात पनि त्यहाँ एउटा भौतिक रूपमै त्यहाँ देखिन थाल्यो र अनुभूति हुन थाल्यो। त्यसपछि अनि अब यहाँ चाहिँ के आउँछ भने पाँचौँ दिन आउँदैछ। पाँचौँ दिनमा चाहिँ के छ भने पानी, जीवित प्राणीहरूको प्रशस्त भरी भराउ र पन्छीहरू चाहिँ पृथ्वीमा आकाशमा उडुन्। यसैले समुद्र विशाल हलचल र पानीहरूमा भरिएर हलचल गर्ने किसिमका सबै जीवित प्राणीहरू र जात जातका पखेटा भएका सबै प्राणीहरू परमेश्वरले सृष्टि गर्नुभयो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो र त्यसले आशीर्वाद पनि दिनुभयो, फुल्दै फल्दै वृद्धि हुँदै जाने र समुद्रमाथि भरिँदै जाने पन्छीहरू र पृथ्वी पन्छीहरूको पनि पृथ्वीमा वृद्धि हुँदै जाओस्। अनि साँझ पऱ्यो, बिहान पऱ्यो। त्यो पाँचौँ दिनमा यसरी सबै जीव जन्तुहरू यहाँ पानीमा भए हुने कुराहरू अनि बाहिर जलथलमा भनौँ न हुने कुराहरूको यहाँ सृष्टि पाँचौँ दिनमा भयो। त्यसपछि अब छैटौँ दिनमा चाहिँ विशेष गरेर छैटौँ दिनमा हेर्नुहोस् है, अनि परमेश्वरले भन्नुभयो पृथ्वीले जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पशु पाल्तु है, यो पशु पाल्तु र जङ्गली पनि यहाँ हेर्दाखेरि चाहिँ परमेश्वरले घरेलु र वनपालुवा र घरपालुवा चाहिँ त्यतिखेरै छुट्याइएको यहाँ चाहिँ देखिन्छ। पाल्तु पशुहरू भनेको मतलब यहाँ नपाल्ने पशुहरू पनि जङ्गली पशुहरू पनि रहेछ भन्ने कुरा बुझ्नुपर्छ हैन। नभए यहाँ पशुहरू मात्रै भन्ने कुरा पनि आउँथ्यो। यहीँ नै दिएको छ जात जातका पाल्तु पशुहरू, घस्रने जन्तुहरू, जात जातका वन, यहाँ हेर्नुहोस् वन पशुहरू उत्पन्न गर। यो पशुहरू पनि घर र वनको हुन्छ, तर त्यही मान्छेको विकास भइसकेपछि घर र वनको चाहिँ त्यही वनकोलाई घरमा लिएर पालेको भनिन्छ। तर त्यो चाहिँ अब मानिसको विकास नभएसम्म वनमै थियो, उत्पत्ति त वनमै भएको थियो, तर वनकोलाई वनमै त्यो कहिले पनि अहिलेसम्म पनि वनलाई वनको जन्तुलाई घरमा पाल्नलाई गाह्रो गाह्रो हुन्छ, जत्तिकै सिकाउँदा सधाउँदा पनि। तर घरकोहरू चाहिँ घरमै हुन्छ। जस्तै गाईहरू वन धपाउँदा पनि घरै आउँछ, भैँसी घर भैँसीहरू वन धपाउँदा पनि घरै आउँछ, घर बाख्राहरू। तर वन बाख्रा, वन भैँसी, वन के अरे जति पनि पशु पन्छीहरू जत्तिकै घरमा ल्याउँ तर त्यो वनमै जान्छ। त्यसो भएको हुनाले यहाँ यो पनि बुझ्नु पर्यो। र त्यसै भयो। र परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू, जमिनमा घस्रने जातका पशुहरू सबै बनायो र त्यो असल भयो। र यहाँ छ के छ भने, अनि परमेश्वरले भन्यो मानिसलाई आफ्नै, यहाँ चाहिँ इम्पोर्टेन्ट छ, अब मानिसको बनावट आउँदैछ है यो के अरे छैटौँ दिनमा चाहिँ यहाँ के छ भने मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ भनेर चाहिँ आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाऊ भनेको यहाँ बहुवचन पनि छ। फेरि यहाँ परमेश्वर पनि के अरे एक्लै हुनुहुन्न भन्ने कुरा यहाँ पनि बुझिन्छ है। यो बहुवचन बनाऊ भन्ने शब्दले यसको विषयमा पनि धेरै कुराहरू छ। र त्यसै भएको हुनाले मानिसलाई चाहिँ यो आफ्नै स्वरूप आफ्नै प्रतिरूपमा भनेछ। अब यो चाहिँ मानिसको स्वरूप प्रतिरूप चाहिँ परमेश्वरको जस्तै भनेको है। यो किताबको फोटोकपी गर्दाखेरि यो किताब जस्तै अक्षरहरू निस्किन्छ, क को ठाउँमा क, ख को ठाउँमा ख, ग को ठाउँमा ग है, यो जस्तो छ त्यस्तै निस्किन्छ। त्यो भएको हुनाले परमेश्वर चाहिँ कस्तो छ भन्दाखेरि मानिस जस्तो भन्ने बुझिन्छ। त्यही भएको कारणले एकताल मजाले कल्पना गरिदिनुहोस्, मान्छेको एउटा डिजाइन, मान्छेको एउटा स्वरूप, मान्छेको एउटा भनौँ न त्यो बनावट चाहिँ अति नै उपयोगी छ। तपाईँको बुद्धि तपाईँ अहिले जस्तो हुन्छ त्यस्तै छ, तर तपाईँको स्वरूप भैँसी जस्तो, राँगा जस्तो, चरा जस्तो, सर्प जस्तो, हातखुट्टा नभएर घस्रिने भएको भए यो संसारमा प्रगति हामी गर्ने थिएनौँ है। तर मान्छेलाई चाहिँ कतिवटा हातमा औँला, कतिवटा हात, कतिवटा खुट्टा, कतिवटा आँखा र त्यसको रूप रङ कस्तो हुनुपर्छ र कसरी हिँड्नुपर्छ, यो सबै असल डिजाइनमा बनाएको छ। तपाईँ चार खुट्टाले हिँड्नु भएको भए, हात नभएको भए पनि तपाईँले कुनै किसिमको अहिलेको युगको प्रगति केही पनि गर्न सक्नुहुन्न थियो होइन। यो मानिसले चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भने तलतिर पनि छ। अनि ज्ञान बुद्धि दिनुभएको छ। आज मान्छेले हवाईजहाज बनाउँदाखेरि त्यो परमेश्वरले बनाएको हो, कम्प्युटर बनाउँदाखेरि त्यो परमेश्वरले बनाएको हो, एउटा गाडी मोटर बनाउँदा त्यो परमेश्वरले बनाएको हो भन्छ, तर होइन, त्यो चाहिँ परमेश्वरले दिनुभएको अगाडिकै ज्ञान रूप आफ्नो शरीरको अङ्ग भएको कारणले त्यो परमेश्वरले चाहिँ यसरी नै गर। अझै छ गहिरो र गुप्तको कुरा त यो पृथ्वीमा यो अनन्त अनन्तसम्म छ। यो बनाउनु पर्ने आविष्कारहरू त कति छ कति छ है। अझै यो आविष्कार मान्छेको ज्ञान बुद्धिले अहिलेसम्म नभ्याएको कुराहरू अब बिस्तारै बिस्तारै निस्किन्छ, यो हरेक किसिमको प्राविधिहरू। त्यसो भएको हुनाले यो मान्छेको चाहिँ एकदमै डिजाइनहरू चाहिँ यसको चाहिँ अति नै राम्रो बनावट छ। त्यही भएको हुनाले हाम्रो सानो सानो चिजलाई पनि टिप्ने, ठुलो ठुलो चिजलाई पनि टिप्ने, वनजन्तु ठुला ठुला हात्ती गैँडा जस्तालाई, बाघ भालु जस्तालाई पनि कन्ट्रोल गर्ने, आँखैले देख्नु नसक्ने कुरालाई पनि आँखाले देख्ने बनाउने है, माथि चन्द्रमादेखि पनि माथि नै छिरेर हैन ब्ल्याक होलसम्म पनि देख्ने यन्त्रहरू बनाउन सक्ने, उड्ने गुड्नेदेखि लिएर विभिन्न किसिमको प्राकृतिकदेखि लिएर अनेकका गहिरो गुप्तको कुराहरू बनाउनका लागि चाहिँ ज्ञान बुद्धि परमेश्वरले दिनुभएको। त्यो किन भन्दाखेरि आफ्नै स्वरूप र आफ्नै प्रतिरूप र आफ्नै ज्ञान बुद्धि दिएको छ। त्यसै भएको कारणले यसरी मान्छेलाई चाहिँ मान्छेको रूप चाहिँ परमेश्वरको जस्तो छ भनेर हामी बुझ्नुपर्छ। र तल 27 मा यसै कारण परमेश्वरले मानिसहरूलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। हेर्नुहोस् है, आफ्नै स्वरूप भनेको चाहिँ आफै बुझ्नुहुन्छ, तपाईँहरू ज्ञानी हुनुहुन्छ। र परमेश्वरकै प्रतिरूपमा, त्यो पनि अघि भनिसकेँ, र उहाँले तिनलाई सृष्टि गर्नुभयो र नर र नारी गरी उहाँले सृष्टि गर्नुभयो। नर र नारी, छोरा र छोरी नै बनाउनु भएको कुराहरू छ है। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो, तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वी भरिँदै जाऊ र आफ्नो वशमा पार्दै जाऊ, समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीमा सबै जीव प्राणीहरूमाथि अधिकार गर। अनि परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीको सबै बिउ उमार्ने बोटहरू, फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूलाई आहाराको निम्ति हेर व्यवस्थित कसरी गर्छ, आहाराको निम्ति हुनेछ। र अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पन्छी र जमिनमा हलचल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहाराको निम्ति म हरिया वनस्पति पनि दिन्छु, ती अरू सबै प्राणीहरूको लागि पनि वनस्पतिहरू। तब त्यसै भयो। र आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्यो र बिहान भयो, त्यो छैटौँ दिन। यहाँ मानिसलाई चाहिँ हेर्नुहोस्, यहाँ माथि छैटौँ दिनमा बनाएको छ, नर र नारी गरी है, यो छैटौँ दिनमा। त्यही भएको हुनाले यो हिन्दूहरूले पनि प्रयोग गर्छन्, तेरो छैटौँमा जे लेखेको छ त्यही भोग्छस् भनेर। यो छैटौँ दिनमा चाहिँ यहाँ स्पष्ट छ, छैटौँ दिनमा चाहिँ परमेश्वरले मान्छेलाई बनाएको भनेर। अनि यहाँ सातौँ दिनमा चाहिँ सबै कुरा हेरेर अनि के अरे सन्तुष्ट भएर विश्राम गरेको सातौँ दिन भनेको शनिबार। त्यही भएको हुनाले नेपालमा शनिबार छुट्टी दिनु कारण पनि त्यो हो है। अनि अब संसारमा आइतबार दिनुको लागि चाहिँ फेरि यो चाहिँ जिसस क्राइस्टको जुन क्रुसमा टँगाई पहिलो दिन शुक्रबार, शनिबार गाडियो र आइतबार बौरी उठ्यो। त्यो बौरी उठेको कारणले युरोपतिर चाहिँ आइतबार छुट्टी, तर हिन्दूहरूले चाहिँ अथवा जति पनि के अरे बुद्धिस्ट हिन्दू को जुन यो देशहरूमा चाहिँ प्राय शनिबार छुट्टी अथवा नेपालमा शनिबार छुट्टी हुनुको कारण पनि यही कारण हो। किनभने विश्राम चाहिँ यहाँ यो सातौँ दिनमा चाहिँ यहाँ के गरेको छ, विश्राम गरेको छ है। आफूले गर्नुभएको छैटौँ दिनमा चाहिँ परमेश्वरले सबै सिद्धाएर सातौँ दिनमा चाहिँ आफूले भएको सबै काम उहाँले विश्राम लिनुभयो होइन। आफूले गर्नुभएको सबै काम सातौँ दिनमा विश्राम भनेको शनिबार चाहिँ विश्राम भयो। अनि आशिष दिनुभएर त्यहाँ समाप्त भएको छ भने एउटा बाँकी कुरा चाहिँ के रह्यो भने यहाँ चाहिँ नर र नारी गरेर बनाइयो आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा। तर कसरी बनाइयो भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, कसरी बनाइयो भन्दाखेरि तब परमप्रभुले भूमिको माटोबाट मानिस बनाउनु भयो है। भूमिको जमिनबाट चाहिँ धुलोबाट बनाउनु भयो र तिनको नाकबाट जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। भनेपछि भूमिपुत्रको कुरा चाहिँ यो हो है। किनभने यो भूमि भनेको चाहिँ भूमिबाट, यो भूमिको माटोबाट मानिस बनाउनु भयो। अनि भूमिको माटोबाट मानिस बनाइसकेपछि जब यो नाकमा जीवनको सास फुकिदिनु भएपछि आत्मा, मान्छेको शरीरमा चाहिँ प्राण, आत्मा र के छ, शरीर छ है। प्राण भनेको चाहिँ हाम्रो श्वास प्रश्वास प्रक्रिया हो, त्यो आत्मा होइन है। हामी कार्बन डाइअक्साइड फाल्छौँ, के अरे अक्सिजन लिन्छौँ, त्यो चाहिँ प्राण हो। आत्मा भनेको यही परमेश्वरले दिनुभएको यो आफ्नो स्वरूपमा दिनुभएको हाम्रो एउटा भावना है, भित्र हाम्रो भित्र एउटा हृदयभित्र अथवा ज्ञानभित्र चाहिँ अति नै जस्तै यो ब्ल्याक होल जस्तै हृदयभित्र एउटा त्यो गहिरो गहिराइभित्र एउटा आत्मा हुन्छ, त्यो मन हुन्छ, त्यसलाई नै आत्मा भनिन्छ। र त्यो चाहिँ यो नाकबाट फुकिदिएपछि परमेश्वरको आत्मा पस्यो। त्यसो भएको हुनाले लक्ष्मीप्रसाद देवकोटाले पनि के भनेको छ भने कुन मन्दिरमा जान्छौ यात्री, कुन सामग्री पूजा गर्ने हो भन्ने जुन भनेको छ नि, अब यो शरीर नै मन्दिर हो भनेर आफ्नो यो अङ्ग प्रत्यङ्गको पार्ट पार्टलाई चाहिँ के अरे एउटा मन्दिरको भौतिक जुन कुराहरूबाट जोडेर लक्ष्मीप्रसाद देवकोटाले पनि भनेको छ। र बाइबलले पनि के भन्छ भने परमेश्वर कहाँ छ भन्दाखेरि आत्मामा परमेश्वर छ भनेको हुन्छ हैन। त्यो भएको हुनाले यही कुराबाट चाहिँ आत्मामा परमेश्वर छ। त्यसो भएको कारणले यो भूमिको माटोबाट बनाउँदाखेरि पृथ्वीको केमिकल र मानिसको शरीरको केमिकल ठ्याक्कै मिल्छ। हेर्नुहोस् है प्रिय दाजुभाइ दिदीबहिनीहरू, किनभने ताप, ठोस अथवा ताप, जल, वायु अनि ठोस जुन ढुङ्गा र माटो पृथ्वी बनेको नै यतिले हो। तापले, जलले, वायुले, ढुङ्गाले, माटोले, यति चिजले बनेको छ भने शरीरमा पनि यही चिज छ। माटोभित्र हामीले पाउने मिनरल्सहरू जति छ, भिटामिनदेखि लिएर विभिन्न किसिमको मिनरलहरू हाम्रो जुन शरीरमा छ र रगत र पानी छ, त्यसले जलको काम गर्छ। हामीसँग मान्छेमा ताप पनि हुन्छ, ताप बिना मान्छे बाँच्न सक्दैनौँ। त्यसपछि हाम्रो हड्डी र मांसपेशीले ढुङ्गा र माटोको काम गरिरहेको छ है। र जति पृथ्वीमा यो त्यही भएको कारण यहाँ त प्रमाण भयो नि त, जो माटोदेखि बनेपछि माटोको केमिकल त मान्छेको शरीरमा हुनु परेन त। यहाँ भनेको भए होइन, भनेको मात्रै भए माटोको केमिकल र मान्छेको शरीरको केमिकल मिल्दैन थियो। तर ठ्याक्कै जति जति पृथ्वीमा जुन जुन तत्त्वले बनेको छ, शरीर पनि त्यही तत्त्वले बनेको छ। अलिकति रूप मात्रै हेर्दाखेरि चाहिँ फरक हो है। अब पृथ्वी अजीव भयो, मानव चाहिँ जीव भयो, तर परमेश्वरले चाहिँ त्यही चाहिँ एउटा मेटेरियल्सबाट बनिएकै मेटेरियल्सबाट चाहिँ सामग्रीबाट चाहिँ है मान्छेको रूप बनाएको कुरा यहाँबाट प्रमाणित हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि भूमिको माटोबाट नर र नारी बनाएको भएको कारणले यो भूमिपुत्र भनेको चाहिँ अब मान्छे भूमिबाटै बन्यो, भूमिमै जन्मिन्छ, हुर्किन्छ। अनि हामी यता हेऱ्यौँ भने, अरू किताबमा हेऱ्यौँ भने मान्छे चाहिँ त माटोबाट आइस र माटोमै फर्किजाने छस् भनेर त्यहाँ भनिएको छ है। यो टाइम लामो भएर मैले छोटाएको अक्षर छ। अनि त्यो भएको हुनाले हामी अन्तिममा जाने चाहिँ फेरि डढाए पनि त्यो माटोमै, गाडे पनि माटोमै है। अनि त्यो चाहिँ माटोको शरीर माटोमै फर्किजाने छस् भनेको त्यहाँ छ। त्यसो भएको कारणले गर्दाखेरि भूमिपुत्र चाहिँ खास चाहिँ सबै मानिस हो है। यो कुनै एउटा जात विशेष मात्रै होइन, दुईजना नर र नारीबाट नै मानिस फैलिएको हो। अब यो जात अनि भाषा अनि स्थान कसरी चाहिँ यसरी फैलियो भन्ने कुरो चाहिँ हामी यहाँ बाबेलको धरहरा पढ्नु पाउँछौँ। यो बाइबलमा बाबेलको धरहराबाट अनि यहाँ तितर बितर भएर चाहिँ अनि यो चाहिँ आफ्नो ठाउँ, आफ्नो जुन जात जातहरू छुटिए, अनि आफ्नो जात जात वंश वंशहरू भए, अनि भाषा पनि त्यतिखेर थिएन है। अनि जब त्यो बाबेलको धरहराबाट तितर बितर मानवहरू भइसकेपछि चाहिँ अनि भाषाहरूको निर्माण भएको छ, अनि संस्कृति संस्कारको निर्माण भएको छ, अनि मान्छेको रूप रङको भिन्नताहरू आउन थालेको छ है। त्यहाँको वातावरण अनुसार युरोपतिर बस्ने, हिमालतिर बस्ने, तराईतिर बस्ने, गर्मीयाममा बस्ने, खोलाको किनारमा बस्ने, झोर जङ्गलमा बस्ने, यिनीहरूको रूपहरू पनि त्यो आफ्नो वातावरण ठाउँको अनुसारको चाहिँ वातावरण हुँदै गएको छ है। त्यसो भएको कारणले गर्दाखेरि अनि भाषाहरू पनि तिनीहरू छुट्टिँदै गएपछि भाषाहरू पनि यो बनिँदै गएको, बोल्दाखेरि जस्तो जस्तो एउटा साङ्केतिक कुराहरू चाहियो, मान्छेको ज्ञान बुद्धि पनि भरिँदै आयो। त्यसो भएको कारणले भाषाहरू पनि यो उत्पन्न भएको कुरा चाहिँ आवश्यक परेपछि त्यो पहिला एउटा कुरालाई जे भन्यो है त्यही नै हुँदै गयो है। त्यो यो चाहिँ धेरै प्र्याक्टिस चाहिँ धेरै वर्ष यो भाषा एकैछिन बनेको होइन है। घरि के भन्यो होला, घरि पानीलाई के भन्यो, के भन्यो, के भन्यो होला, ढुङ्गालाई के भन्यो होला, मान्छेलाई के भन्यो होला होइन। त्यो परिवर्तन त भइहाल्यो, तर धेरै चाहिँ अब भन्दा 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 त्यो एउटा ग्रुपले त्यो कुरालाई भन्दा भन्दा त्यही नै भाषा बन्यो है। जस्तै राईबाट पानीलाई हामी कावा भन्छौँ भने है, त्यो कावा पानीलाई कावा अङ्ग्रेजीमा वाटर भन्यो भने त्यो भाषा चाहिँ कसरी बन्यो भन्दाखेरि त्यो जानेर पानीले कावै भन्नुपर्छ, के अरे त्यो के अरे अङ्ग्रेजी गोराहरूले चाहिँ वाटरै भन्नुपर्छ भनेर भनेको होइन है। मान्छेलाई म्यान भन्नुपर्छ, साम्पाङ भाषामा चाहिँ मिना भन्नुपर्छ, नेपालीमा चाहिँ मान्छे भन्नुपर्छ, मानिस भन्नुपर्छ भनेर त्यो भनिएको चाहिँ होइन है। अथवा कुनै पनि चिजको नाम बोल्दाखेरि बोल्ने भाषा चाहिँ यसलाई यसै भन्नुपर्छ भनेर बोलिएको होइन। त्यो चाहिँ अचानक पहिला सुरुमा बोलियो, बोल्दाखेरि चाहिँ त्यो जस्तो किसिमको प्र्याक्टिस आयो है, त्यो अकस्मात जस्तो किसिमको प्र्याक्टिस शब्द आयो त्यही शब्द चाहिँ दोहोरिराख्दा दोहोरिराख्दाखेरि चाहिँ अब एउटा साङ्केतिक अर्थ त चाहियो नि त होइन, मान्छेलाई बुझ्ने एउटा साङ्केत त चाहियो। त्यो साङ्केतलाई निरन्तर अभ्यास गरिराख्दाखेरि चाहिँ त्यो भाषा अनि उत्पन्न भयो। त्यसपछि संस्कार संस्कृतिहरू पनि यो बनिएर यस्तै बनाउनु पर्छ भनेर त्यो होइन है। संस्कार संस्कृति यो किसिमले संस्कार संस्कृति चाहिँ यो किसिमको हतियार, यो किसिमको औजार, यो किसिमको वेशभूषा, यो किसिमको चाहिँ तौर तरिका हुनुपर्छ भनेर त्यो भएको होइन होइन, त्यो भनिएको होइन। तर यो चाहिँ अभ्यास गर्दै जाँदाखेरि जुन चिज चाहिँ धेरै भयो, धेरै पटक दोहोरियो, अभ्यास गर्दा जुन चिज चाहिँ त्यो दोहोरिरह्यो, जुन चिज भइरह्यो, निरन्तर निरन्तर भइरह्यो, त्यही निरन्तर भइरहेको कारणले त्यही नै वेशभूषा, त्यही नै संस्कार संस्कृति, त्यही नै परम्परा भएको हो। र ती परम्परालाई नै, त्यो संस्कार संस्कृतिलाई नै फेरि अलिकति मोडेर अलिकति आधुनिक युगमा चाहिँ धर्म भनियो है। तर धर्म भनेको चाहिँ संस्कार संस्कृतिहरू चाहिँ होइन है। धर्म भनेको संस्कार संस्कृति होइन, त्यो चाहिँ एउटा इतिहास सुरुको एउटा चाहिँ भनौँ न परम्परा हो। तर धर्म भनेको चाहिँ जात विशेषको धर्म हुँदैन, किनभने जसले नर र नारी बनायो होइन उसैको अधीनमा बस्नुपर्छ। जसले सृष्टि गर्यो त्यही सृष्टिको अधीनमा बस्ने हो। जसले चाहिँ हामीले आविष्कार गर्यो त्यही आविष्कारको अधीनमा बस्ने, जो आविष्कारलाई चाहिँ सृष्टिकर्ता भनिएको छ। तर येशू क्रिस्ट, जिसस क्राइस्ट चाहिँ पुत्रको रूपमा मान्छे चाहिँ ज्ञान बुद्धि प्राप्त भइसकेपछि त्यो मान्छेलाई ज्ञान चेतावनी दिनलाई, जानकारी शिक्षा दिनलाई चाहिँ मान्छेकै रूपमा आउनुपर्ने, मान्छेकै भाषा बोल्नुपर्ने, मान्छेकै सङ्केत गर्नुपर्ने भएको हुनाले पछिल्लो टाइममा चाहिँ है हजार करोडौँ वर्षपछि मात्रै जो जिसस क्राइस्ट आयो। अब येशू क्रिस्ट आइसकेपछि चाहिँ त्यसपछि संसार दुई भागमा बाँटियो। जुन दुई भाग भनेको चाहिँ बिसी र एडी। अनि त्यसले चाहिँ एउटा संसारमा एउटा विकासको सभ्यता अनि ज्ञान बुद्धिको सभ्यताको फड्को चाहिँ जब एडी र बिसी आयो त्यसपछि मात्रै अनि यो संसारमा चाहिँ हरेक शिक्षाको सहुलियत भयो। नत्र येशू क्रिस्ट नआइन्जेलसम्म राई लिम्बूहरूले पनि कस्तो बोल्नु पर्थ्यो भने तेरो कहिले जन्मिस् भन्दाखेरि ऊ त्यो पारी भत्केको दिन, मेरो काली भैँसी जन्मेको दिनै यो मेरो छोरा पनि के अरे बिहाको दिनै मेरो छोरा पनि जन्मेको, त्यो पारीको खोला पहिरो गएको, त्यो पहिरो गएको दिन त्यो खोला चाहिँ यसरी जुन खरे पुरा भल पहिरो चलेको दिन, अथवा फलाना राजा मरेको दिन, अथवा फलाना भोट भएको दिन, अथवा फलाना मान्छेसँगै जन्मेको, किनभने त्यो चाहिँ डेट नजान्नेहरूले त्यसरी भन्छ। र यीशु क्रिस्ट, जिसस क्राइस्ट नआएसम्म चाहिँ त्यस्तै नै थियो। कहिले भन्दाखेरि त्यहाँ पुरानो नियममा भन्दा राजाको अभिषेक भएको दिन, फलाना देशको राजाको फलाना अभिषेक भएको यति वर्षपछि अब डेट भएको होइन, अनि फलाना राजा मरेको यति वर्षपछि, फलाना राजा जन्मेको यति वर्षपछि, अनि फलानाको अभिषेकको यति वर्ष अगाडि, यति वर्ष पछाडि भन्ने थियो है। तर जिसस क्राइस्ट आइसकेपछि चाहिँ त्यसो भएन। जिसस क्राइस्ट आइसकेपछि चाहिँ के भयो भन्दाखेरि एडी र बिसी छर्लङ्गै संसारमा चाहिँ भइसकेपछि एउटा सभ्यताको फड्को चाहिँ आजभन्दा 2000 वर्ष अगाडि अनि यो संसारमा एउटा विकास, भौतिक विकास, सामाजिक विकास अनि एउटा वैज्ञानिक विकास, शैक्षिक विकासहरूको फड्को चाहिँ त्यसरी मारियो। धन्यवाद। मेरो एकदम छोटो भन्न लागेको, तर पनि धेरै कुराहरू छन्, बाँकी मेरो युट्युबमा हेर्नुहोला।